मंसिर महिनामा के के तरकारीहरू लगाउन सक्छौँ त? के के तरकारी लगायौँ भनेदेखि चाहिँ हामीले खानाका लागि प्रशस्त बनाउन सक्छौँ भन्ने विषयमा हामी जानकारी दिनेछौँ। आज हामीसँग मंसिर महिना धेरै महिनाहरूमा हामीले पौष्टिक आहारका आधारमा खान सक्ने विभिन्न कुराहरू छन्। तपाईँ हामीलाई स्वास्थ्यलाई धेरै फाइदा पुर्याउने, स्वास्थ्यलाई विभिन्न शारीरिक वृद्धि विकास होस्, मानसिक वृद्धि विकास होस् लगायतको विभिन्न शरीरलाई चाहिने पोषक तत्त्व होस् लगायतका कुराहरू हामीले मंसिर महिनामा कुन कुन तरकारी लगाउन सक्छौँ त अब हामीले भन्ने कुराहरू हामीले जानकारी दिन गइरहेका छौँ। मंसिर महिनामा लगाएका तरकारीहरू विभिन्न तरकारीहरू हुन सक्छन्। ती तरकारीहरू त्यस्ता बालीहरू जुन हामीलाई पौष्टिक तत्त्वहरू पाउन सक्ने, विभिन्न भिटामिनहरू पाउन सक्ने र लगायत कार्बोहाइड्रेट जस्ता कुराहरू पाउन सक्ने खालका तरकारीहरू हामीले के के लगाउन सक्छौँ त? अब सबभन्दा पहिला हामी यो चित्रबाट जान चाहन्छौँ। सबभन्दा हामीसँग भएको यो चित्रको आधारमा हामीले प्रश्न हुन सक्छौँ है साथीहरू। सबभन्दा पहिला हामीसँग भएका यी विभिन्न बालीहरू छन्, गेडागुडीजन्य पनि छन्, अन्नजन्यहरू पनि छन्, लगायत यो फलफुलजन्यहरू भयो, यो मासुजन्यहरू भयो। मासुजन्य त हामीले जहिलेसुकै पनि लगाउन सक्छौँ। मंसिर महिनामा के चाहिँ हाल्यो भने, के चाहिँ भयो भने चाहिँ हामीलाई फाइदा हुनसक्छ, सबै ठाउँका लागि, सबै ठाउँको अनुकूलका लागि कुन तरकारी लगाउँदाखेरि उपयुक्त हुनसक्छ, कुन अन्न लगाउँदाखेरि उपयुक्त हुनसक्छ त? अब त्यो विषयमा हामीले जान्नु सबैभन्दा ठुलो कुरो हुनसक्छ। किनभने तपाईँ हामी जस्तो किसानले मात्रै होइन, दैनिक सेवन गर्ने प्रत्येक व्यक्तिहरूले यस्ता कुराहरूको बारेमा जानकारी पाउनु अति नै आवश्यक छ। अब हामी जान चाहन्छौँ, सबभन्दा पहिला हामीसँग गेडागुडीजन्य छ, अन्नजन्य छ। अन्नजन्य कुराहरू यो सिजन मंसिर सिजनमा हामीले कुनै पनि प्रायःजसो लगाएर खान सक्दैनौँ। जुन गहुँभन्दा बाहेक हामीले के लगाउन सक्छौँ? मङ्सिरमा गहुँ लगाउन सक्छौँ साथीहरू। एउटा अन्नजन्य तत्त्वहरूमध्येको एउटा के लगाउन सक्छौँ? यो गहुँ चाहिँ हामीले के गर्न सक्छौँ? मंसिर महिनामा लगाएर खान सक्छौँ अन्नजन्य कुराहरूमा। अब हामीले यसरी मंसिर महिना लगाउने कुराहरू यदि छुट्टा छुट्टै रूपमा यो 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 लाएर हामीले खान सक्छौँ भन्ने कुरा ठ्याक्क थाहा पायौँ भने त हामीले मंसिर महिना यो लगाउँछौँ, पुस महिनामा यो लगाउँछौँ, फागुनमा यो लगाउँछौँ, माघमा यो लगाउँछौँ, मङ्सिरमा यो लगाउँछौँ, असोजमा यो लगाउँछौँ, कार्तिकमा यो लगाउँछौँ भनेर प्रष्ट कुरा गरेर हामीले थाहा पाउन पायौँ भने त हामीले ए यो रहेछ है, हामीले लगाउनु पर्ने रहेछ है, यो सिजनमा लगायो भने चाहिँ हामीले खाना पाउने रहेछौँ है भन्ने कुराको त हामीले आधार हुन पर्यो नि त। हो, त्यो आधारका लागि अन्नजन्यमा हामीले गहुँ लगाउन सक्छौँ। हामीले मंसिर महिनामा यदि लगाउने बालीहरू धेरै हुन सक्छन्, त्यो मध्येको फल्न सक्ने र हुन सक्ने र जुन ठाउँमा पनि हुन सक्ने भनेको गहुँ बाली जुनसुकै ठाउँमा पनि मंसिर महिनामा लगायो भने नहुने सम्भावना रहँदैन। त्यसै गरी अर्को कुरा छ हामीसँग गेडागुडी जन्य हामीले के लगाउन सक्छौँ त भन्ने कुरा आउँछ। हामीसँग विभिन्न कुराहरू छन् यहाँ गेडागुडी जन्य, तर त्यो मध्ये पनि हामीले केराउ चाहिँ हामीले यो महिनामा लगाएर खान सक्छौँ। जुन मङ्सिरमा हामीले केराउ छर्यौँ भनेदेखि पुस, माघ, फागुन, चैतामा यसलाई टिप्ने बेला हुनसक्छ र त्योभन्दा अगाडि मटर कोसा हामीले खानका लागि, तरकारी खानका लागि पनि फागुनमा प्रशस्त हुने कारणले गर्दा हामीले के लगाउन सक्छौँ? केराउ चाहिँ मङ्सिरमा लगाउन सक्छौँ। एउटा आयो गहुँ, अर्को आयो केराउ। अब हामी तरकारी जन्य कुराहरू के लगाउन सक्छौँ त? हामीले तरकारी जन्य कुराहरू दैनिक रूपमा सेवन गर्नुपर्छ क्या। हामीले भातभन्दा तरकारी बढी खानुपर्छ, जसको कारणले गर्दा हामीलाई भिटामिन पाउन सक्ने, प्रोटिन पाउन सक्ने, रोगसँग लड्ने क्षमता पाउनका लागि हामीले यस्तो तत्त्वहरू चाहिँ खानुपर्छ र सेवन गर्नुपर्छ, जसले गर्दा हामी स्वस्थ हुनका लागि यो तरकारी अति नै आवश्यक छ। त्यस कारणले गर्दा हामीले तरकारी के लगाउन सक्छौँ? एउटा अन्नजन्यमा हामीले थाहा पायौँ, गेडागुडी जन्य थाहा पायौँ र हरियो कुराहरूमा के लगाउन सक्छौँ त? हरियो या पहेँलो जेसुकै कुराहरू हुन सक्छ नि। हो, त्यस्तो कुराहरू थाहा पाउनका लागि हामीले यहाँ विभिन्न सागहरू छन्, हामीले के लगाउन सक्छौँ? यो कुनै पनि लगाउन सक्दैनौँ। यो मध्ये एउटा के लगाउन सक्छौँ? रायाको साग पनि छर्न सक्छौँ है साथीहरू। रायाको साग छर्नुहोस्, यो महिनामा छर्नुभयो भने हामीले फागुन माघमा खाने साग भनेको रायाको साग यति राम्रो, यति उत्कृष्ट, यति राम्रो खालको हामीले सागहरू पाउन सक्छौँ। त्यसैले गर्दा हामीले रायाको साग छर्न सक्छौँ। अर्को छ धनियाँ। धनियाँ पनि हामीले यो मङ्सिरमा त यदि छरेर हामीले के गर्न सक्छौँ? धेरैभन्दा धेरै चाहिँ खान सक्छौँ, स्वादहरू लिन सक्छौँ। हामीले यहाँभित्र पत्ता लागेको। र अर्को मुला, हामीले मुला चाहिँ प्रायः जुन महिनामा पनि छर्न सक्छौँ। त्यो मध्येको पनि हामीले यदि मङ्सिरमा यदि यो मुला लगायौँ भने एउटा मुला लगाउन सक्छौँ, एउटा धनियाँ लगाउन सक्छौँ, एउटा राया लगाउन सक्छौँ। यति हामीले तरकारीहरू लगाउन सक्छौँ।
र अरू विभिन्न तरकारीहरू पनि छर्न सक्छौँ। यो मध्येको हामीले पालुङ्गो छर्न सक्छौँ, लगायत विभिन्न कुराहरू लगाउन सक्छौँ। तीमध्ये पनि हामीले यो एउटा यो सिजनमा हुने भनेको मुला हुन सक्छ, कुनमा मङ्सिरमा प्रशस्त मात्रामा फल्न सक्छ। र अर्को रहेको हामीले धनियाँ जुनसुकै बन्न सक्छौँ, मङ्सिरमा पनि राम्रोसँग फल्न सक्छ। र रायोको साग पनि हामीले जुनसुकै महिना हुनसक्छ, तर यो महिनामा फलेको भने चाहिँ चिसोले खाएको यति मिठो, यति राम्रो, यति उत्कृष्ट खालको हुनसक्छ। र हामीले गाजर चाहिँ भदौमा लाउन सक्छौँ, असोजमा लाउन सक्छौँ, कार्तिकमा लाउन सक्छौँ, मङ्सिरमा पनि लगाउन सक्छौँ। त्यस कारणले गर्दा मङ्सिरमा पनि हामीले गाजर लगाएर हामीले के गर्न सक्छौँ, सेवन गर्न सक्छौँ साथीहरू। अब हामी बाँकी रह्यो अरू कुराहरू चाहिँ हामीले दही दुध प्रयास हामीले सधैँ बनाउन सक्छौँ। यो माछाहरू चाहिँ यो चिसो महिनामा अलिकति हालेर चाहिँ हुँदैन साथीहरू। त्यो भएको कारणले गर्दा हामीले दही दुध जन्ने कुराहरू चाहिँ हामीले जुनसुकै सिजनमा पनि हुने भएकोले खान सक्छौँ। अब हामी अन्तिम निष्कर्ष, यसको निचोडमा पुग्नुपर्छ साथीहरू। यसको निचोडमा पुग्नुभन्दा अगाडि हामीले के कुरा थाहा पाउनुपर्छ र के कुरा जान्नुपर्छ भनेदेखि एउटा हामीले के मङ्सिरमा के लगाउन सक्छौँ, गहुँ लगाउन सक्यौँ, गहुँ छर्न सक्यौँ। अर्को लगाउन सक्यौँ, के लगाउन सक्यौँ, केराउ छर्न सक्यौँ। सबै सिजनका लागि खानालाई हामीले के गर्न सक्यौँ, केराउ छर्न सक्यौँ। र हरियो सागमा हामीले मुला लगाउन सक्यौँ एउटा, र अर्को धनियाँ लगाउन सक्यौँ, र एउटा राया लगाउन सक्यौँ, र अर्को लगाउन सक्यौँ के भन्दाखेरि हामीसँग भएको गाजर। यो महिनामा पनि गाजर धेरै मात्रामा हुन सक्छ। र अरू अन्य कुराहरू त हामीले सिजन अनुसार लगाइ नै रहेका हुन सक्छौँ, जुन पशुजन्य कुराहरूमा पाउने कुराहरू, यस्तो कुराहरू पनि छन् साथीहरू। अब त्यसैले गर्दा हामीले मङ्सिर महिनामा लगाउन सक्ने भनेको गहुँ लगाउन सक्यौँ एक नम्बरमा, दुई नम्बरमा केराउ लगाउन सक्यौँ, तिनमा धनियाँ, चारमा मुला, पाँचमा रायो र अर्को गाजर पनि हामीले छरेर यसरी चाहिँ हामीले सेवन गर्न सक्छौँ। हामीले यो आधारबाट हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि साथीहरू, सबै साथीहरूलाई थाहा हुनपर्छ र यो विषयमा पनि सबैलाई जानकारी हुनपर्छ। त्यसैले गर्दा हामीले विभिन्न कुराहरू, विभिन्न तरकारीहरू, विभिन्न अन्नजन्य कुराहरू पनि सिजन वाइज लगाउन सक्यौँ, सिजन वाइज चाहिँ खान सक्यौँ र सिजन वाइज चाहिँ पाउन सक्यौँ भनेदेखि सबभन्दा ठुलो हुनसक्छ, सबभन्दा हामीलाई स्वस्थजन कुराहरू हुनसक्छ। र हामीले मङ्सिर महिनामा यदि छुट्याएर यो महिनामा यसरी, यो महिनामा यसरी र यो महिनामा यसरी भनेर पत्ता लगाएर र सिजन वाइज पत्ता लगाएर यदि हामीले खान सक्यौँ र बालीहरू लगाउन सक्यौँ भनेदेखि हामीलाई पनि सजिलो भयो। यो सिजनमा ठ्याक्कै यो सिजनमा हामीले जुन पाए त्यही सिजनमा जुन पाए त्यही समयमा जे पाए त्यही रोप्यौँ भने त हुँदैन नि साथीहरू, हुन्छ? हुँदैन। त्यसैले गर्दा सिजन वाइज र समय वाइजको हामीले तरकारीहरू लगाउन सक्छौँ र अन्नहरू लगाउन सक्छौँ र हामीले यो सिजन वाइजको चाहिँ हामीले लगाएर खान सक्छौँ साथीहरू। र यस्तो चाड भइसकेपछि हामीले कुन महिनामा कुन लगाउने, कुन महिनामा कुन लगाउने भन्ने कुरा थाहा हुनपर्छ साथीहरू। किनभने कृषिजन्य काम गर्ने मान्छेहरू र खाने मान्छेहरूलाई पनि यस्तो बारेमा चाहिँ जानकारी हुनुपर्छ। कुन सिजनमा कुन तरकारी आउन सक्छ त, कुन सिजनमा कुन कुराहरू आउन सक्छ त भन्ने कुरा त त्यो त थाहा हुन पर्यो नि। त्यो आधारमा त मान्छेले के गर्न सक्छ, खान सक्छ, त्यो आधारमा उसले लिन सक्छ र त्यो आधारमा किन्न सक्छ र पाउन सक्छ। त्यसैले गर्दा हामीले मङ्सिरमा हामीले गहुँ लगाउँ, मङ्सिरमा गेडागुडी कुराहरूमा हामीले मटर कुसा अर्थात् यो लगाउँ, केराउ लगाउँ र त्यसपछि चाहिँ हामीले गाजर लगाउन सक्ने भयौँ, अर्को मुला लगाउन सक्ने भयौँ र अर्को धनियाँ लगाउन सक्ने भयौँ र अर्को रायोको साग लगाउने भयो। यति कुराहरू यदि हामीले लगाउन सक्यौँ र यति कुराहरू लगाएर हामीले खान सक्यौँ भनेदेखि चाहिँ हामी स्वस्थ रहन सक्छौँ, फुर्तिलो रहन सक्छौँ र हामीले फाइदा पुर्याउन सक्छौँ। त्यसैले गर्दा हामीले यो चार्टको आधारमा हामीले खान सक्छौँ है, समय वाइज खान सक्छौँ, समय वाइज लिन सक्छौँ। त्यसैले गर्दा हामीले सिजन वाइज चाहिँ लगाउनुपर्छ। मङ्सिरमा हामीले लगाउन पर्ने भनेको गहुँ लगाउन पर्यो, त्यसपछि चाहिँ मटर कुसा लगाउनु पर्यो, त्यसपछि हामीले मुला लगाउनु पर्यो, धनियाँ लगाउनु पर्यो र गाजर लगाउनु पर्यो र रायोको साग पनि हामीले यो महिना छर्न सक्छौँ। र आलु पनि हामीले खेतहरूमा चाहिँ आलु यो सिजनमा के गर्छौँ, हामीले रोपेर खान सक्छौँ साथीहरू। आलु चाहिँ हामीले यदि रोपेर यो सिजनमा रोप्न सक्यौँ भने पनि प्रशस्त मात्रामा फल्न सक्छ। आलुको सिजन ठ्याक्कै भन्ने चाहिँ हुँदैन है साथीहरू। त्यस कारणले गर्दा आलु चाहिँ मैले अन्तिममा भन्ने प्रयास गरिरहेको छु। त्यसैले गर्दा सम्पूर्ण साथीहरूले यो देखिसक्नु भएको छ, यो चार्टको आधारमा, यो विषयको आधारमा हामीले चाहिँ ठ्याक्कै लगाउन सक्ने बालीहरू भनेको रायोको साग हामीले लगाउन सक्यौँ कहिले मङ्सिरमा, धनियाँ लगाउन सक्यौँ हामीले, त्यसपछि हामीले गाजर पनि यो महिना लगाउन सक्यौँ र रायोको साग पनि हामीले लगाएर खान सक्छौँ र अन्य पालुङ्गोहरू लगायतका कुराहरू पनि हामीले लगाएर खान सक्छौँ भने अर्को चाहिँ हामीसँग यो छ मटर कोसा अर्थात् केराउ लगाएर पनि हामीले यो सिजनमा खान सक्छौँ। र हामीले एउटा चाहिँ गहुँ, हामीसँग भएको एउटा गहुँ छ, यो गहुँ पनि हामीले यो सिजनमा लगाएर ट्याक्क खान सक्छौँ। र यसरी हामीले सिजन वाइज ठ्याक्क हामीले यो सिजनमा लगाउन सक्ने एउटा, यो सिजनमा लगाउन सक्ने एउटा, यो सिजनमा लगाउन सक्ने, यो सिजनमा यही मङ्सिरमा लगाउन सक्ने, मङ्सिरमा लगाउन सक्ने, मङ्सिरमा लगाउन सक्ने, यति कुराहरू हामीले लगाएर खान सक्यौँ भनेदेखि हामीलाई एकदम फाइदा पुर्याउन सक्छ। तपाईँले पनि यो ढङ्गबाट तरकारी जन्य, फलफुल जन्य र लगाएर कुराहरू लगाएर, अन्नजन्य कुराहरू लगाएर खानुहोस्, अवश्य पनि हामीलाई फाइदा पुर्याउँछ भन्दै यो भिडियो त बिराउन चाहन्छौँ। अर्को नेक्स्ट भिडियो ल्याउने बाचासहित।